नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज यस्तो विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु, जुन अहिलेको जुन एकादशी, जुन ज्येष्ठ कृष्ण पक्षमा पर्ने एकादशीलाई कुन एकादशी भनेर भनिन्छ र यो एकादशीको नाम के हो र यो एकादशी गते अहिले 2 दिन परेको हुँदाखेरि कुन दिन मान्ने त, जुन जेठको 20 गते आइतबारको दिन मान्ने कि 21 गते सोमबारको दिन मान्ने, तदनुसार इस्वी सम्वत 2024 जुन 2 को मान्ने कि जुन 3 को मान्ने, आज यसको बारेमा तपाईलाई वैष्णवहरूले कुन दिन मान्ने, स्मार्तहरूले कुन दिन मान्ने भनेर विशेष म जानकारी गराउन गइरहेको छु। र विशेष गरेर 2081 साल ज्येष्ठ कृष्ण पक्षको जुन तपाईँको अहिले 20 गते आइतबार एकादशी तिथि 50 घडी 44 पला रहेका छन्। तदनुसार 1 बजेर 28 मिनटसम्म रेवती नक्षत्रमा एकादशी रहनेछन्। तसर्थ हामी स्मार्तहरूले यसलाई 20 गते नै मान्नुपर्ने हुन्छ, 20 गते आइतबारको दिन नै मान्नुपर्ने हुन्छ। तर वैष्णवहरूले भने द्वादशी लागेपछि मात्रै गर्ने भएको कारणले गर्दा सोमबारको दिन उहाँहरूले 21 गते ज्येष्ठ 21 गतेलाई द्वादशी भनेर मान्न सक्नुहुन्छ। यदि तपाईँहरू इन्डियामा हुनुहुन्छ भने जुन 2 गते स्मार्तहरूले मान्नुहोला भने वैष्णवहरूले जुन 3 गते मान्नुहोला। किनकि मेरो विचारमा त मेन भनेको यो वैष्णवभन्दा पनि स्मार्त भन्नुभन्दा पनि एकादशीको मेन तिथि जुन दिन छ त्यो भनेको एकादशी भनेको ज्योतिष सिद्धान्तमा जाने भने पुरा दिन एकादशीमा जन्मेको भनेर पनि पछि चिना बनाउँदा पनि एकादशी नै लेखिन्छ, जुन 20 गते आइतबारको दिन नै। त्यसैले मेन जुन एकादशी पुरा दिनभरि जुन दिन एकादशी छन् त्यही दिनलाई एकादशी मेन मानिन्छ मेरो विचारमा। तर कति कुनै कुनै यो कुनै वर्णभेद हो कि के भेद हो यो मैले नबुझेको कुरा पनि छ, हजुरहरूले पक्कै पनि बुझ्नु भएको छ भने मलाई यसको पनि जानकारी गराइदिनु होला। तर म आफ्नो निजी विचार राख्नु पर्दाखेरि स्मार्त र वैष्णवहरू भनेर यसरी भेदभाव गर्नु नपर्ने हो। तर वैष्णवहरूले अलिकति आफ्नो भगवान् विष्णुले बढी मान्ने हुँदाखेरि, उहाँको आराध्य हुँदाखेरि अलिकति केही होला यहाँ पनि केही रहस्य मैले आफूले पनि नबुझेको कुरा छ यो। तर विशेष गरेर हजुरहरूलाई भन्नुपर्दाखेरि जुन एकादशी जुन प्रकारको व्यक्तिले गरे पनि हुन्छ, जसले गरे पनि हुन्छ, किनकि पाण्डवको पालामा पनि कोही वैष्णव बन्ने थिएनन्, कोही केही थिएन। तर पनि हरेकले एकादशी भनेर जुन भगवान् विष्णुको जुन अति प्रिय हुनुहुन्छ, भगवान् विष्णुमाथि समर्पित भएर गरिने जुन एकादशी व्रत हुन्छ त्यो भनेको विष्णुमा समर्पित छ। र हजुरले जति सक्नुहुन्छ, जति जान्नुहुन्छ, जति बुझ्नुहुन्छ त्यस अनुरूप नै हजुरहरूले एकादशी व्रत गर्नुहुन्छ भने अवश्य पनि त्यसको फल झन् धेरै लागु हुन्छ, झन् धेरै फल पाइन्छ। र आज म तपाईँहरूलाई जुन अपरा एकादशी भनिएको छ, जुन ज्येष्ठ कृष्ण पक्षको पर्ने जुन एकादशीलाई विशेष गरेर भन्नुपर्दा अपरा एकादशी भनिएको छ। र यो अपरा एकादशी किन यतिको महत्त्वपूर्ण छ, यसको महात्म्य के छ, यसको कथा के छ, यसको व्रत विधान के छ, आज म तपाईँलाई छर्लङ्ग पारेर बताउनेछु। र यो कुरा धर्मराजले भगवान् श्री कृष्णलाई भन्नुहुन्छ। युधिष्ठिरले, हे भगवान्, हे श्री कृष्ण, हे वासुदेव, जुन ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो र यसको महात्म्य के छ, कृपा गरेर हजुरले मलाई यसको बारेमा छर्लङ्ग बताइदिनुहोस् भनेर भगवान् श्री कृष्णजीसँग धर्मराजले यानि कि युधिष्ठिरजीले भन्नुहुन्छ, सोध्नुहुन्छ। तब श्री कृष्ण भगवान्ले भन्नुहुन्छ, हे राजन, हे राजा, ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशीको नाम अपरा एकादशी हो। किनभने यो एकादशी यस्तो पुण्यमय छ, यस्तो पुण्यलाई प्रदान गर्नेवाला छ, पुण्य दिनेवाली छिन्। किनकि पापहरूलाई नाश गर्ने, समस्त पापहरूकी नाशिनी, पाप नाशिनी एकादशी भएको कारणले गर्दा नै यिनको नाम अपरा एकादशी भएको हो। र हरेक मनुष्यले, जो मनुष्यले यानि कि जो अथवा हरेक मनुष्यले यो एकादशीको व्रत गर्दछन् अथवा गर्नुहुन्छ, जसले गर्नुहुन्छ, उनीहरूको लागि तीनौँ लोकमा यस्तो प्रसिद्धि प्राप्त हुन्छ कि यश, कृति, मान, सम्मान, सद्बुद्धि। किनकि जब पापको नाश हुन्छ र तपाईँको जब पापको नाश भएर उदयको धर्मको पुण्यको उदय हुन थाल्छ, तब तपाईँलाई हर तर्फबाट शान्ति, सुख, समृद्धिको अत्यन्तै अनुभूति हुन थाल्छ। किनभने अपरा एकादशीको व्रतको प्रभावले गर्दा यस्ता यस्ता महान पापहरू गर्नुभएको छ भने पनि, जस्तै कि ब्रह्महत्या, प्रेत योनिमा गइसक्नु भएको छ अथवा ब्रह्म हत्या तपाईँले गर्नुभएको छ भने पनि, अथवा कसैको तपाईँले अरू कसैको तपाईँले निन्दा गर्नुभएको छ, यस्ता गर्नुभएको छ भने पनि, यस्ता यस्ता पापहरू गरेको भए पनि तपाईँलाई तत्क्षण यो अपरा एकादशी जुन अहिले आउँदै गरेको जुन जेठ 20 गतेको जुन अपरा एकादशी छ, यो एकादशी जुन आइतबारको दिन परेको छ, यो एकादशी तपाईँले आफ्नो भक्तिपूर्वक श्रद्धापूर्वक भगवान विष्णुको ध्यान स्थिति आराधना गरेर यो व्रत लिनुहुन्छ भने अवश्य पनि हजुरका यस्ता किसिमका पापहरू नाश हुनेछन्। अत्यन्तै महत्त्वपूर्ण पाप हो भनेका यस्ता विशिष्ट पापहरू पनि नाश हुने खालको यस्तो परम पवित्र। र यति मात्र नभएर जसले यो व्रत गर्छ त्यस्ताले परस्त्री गमन, परस्त्री भोग विलासमा गरेको पनि पाप नाश हुन्छ भनिएको छ। जसले कसैले झुठो गवाही दिन्छ, असत्य भाषण गर्छ, विशेष गरेर शास्त्रहरूलाई झुठो बनाउँछन्, वेदहरूमा झुठो तरिकाले गलत तरिकाले वेदहरू पढ्छन्, वेदहरूको प्रचार प्रसार गलत तरिकाले गरिन्छ। जसले शास्त्रलाई नै झुठो बनाउँछ, आफ्नो मनमर्जीको अनुसारले शास्त्र सम्मतमा नरहेर आफ्नो मनमर्जीका कुराहरू चलाउँछ र जो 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 एकदम झुट बोल्ने खालका यस्ता ढाँटेर कमाउने, आफ्नो कमाइ खाने भाँडो बनाएका जो ज्योतिषी हुनुहुन्छ, झुठा वैद्यहरू हुनुहुन्छ, अथवा कसै जसैले पनि आफ्नो कर्मलाई माध्यम लिएर त्यसको बारेमा झुट फैलाएर त्यसैको माध्यमबाट कसैलाई ठगी गरेको छ भने पनि यस्तो पाप पनि यही अपरा एकादशीको व्रत गर्नाले नै नष्ट हुनेछ भनेर भगवान् श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भएको छ। र त्यस्तै गरेर यहाँ जो क्षत्रिय, किनकि चार जात भन्नुभन्दा पनि यहाँ ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र भन्नुभन्दा पनि यो चार विभाजनमा बाँडिएका जुन आफ्नो आफ्नो जिम्मेदारी थिए, त्यति बेला क्षत्रिय भनेर जसलाई भनिन्थ्यो उनीहरू युद्धमा अत्यन्तै निपुण कला, युद्ध कौशल हुनुहुन्थ्यो र आफ्नो युद्ध कलाको कारणले गर्दा अन्य कमजोरहरूलाई, अन्य कमजोर सम्प्रदायहरूलाई बचाउनुहुन्थ्यो, उहाँले सुरक्षा गर्नुहुन्थ्यो। त्यही भएर क्षत्रियलाई एउटा वीर योद्धा मानिएको छ। यहाँ भनिएको छ क्षत्रियले यदि युद्धबाट भागेर कोही नर्क जान्छ भने पनि, किन युद्धबाट डराएर भागेर आफ्नो कर्तव्यपरायण नभएर आफ्नो कर्तव्यबाट वञ्चित भएर यदि युद्धबाट भागेर त्यो यदि नर्क जान्छ भने पनि, यदि कसैले जीवन त्यसले यदि यस्तो गर्नेवाला रहेछ भने पनि र त्यसले जीवनमा एकपटक भए पनि अपरा एकादशी बसेको रहेछ भने यस्तो किसिमको पापबाट पनि त्यो मुक्त भएर फेरि नर्कबाट स्वर्गमा त्यसलाई प्राप्ति हुनेछ भनिएको छ। जो शिष्यले जस्तो जुन जो शिष्यले आफ्नो गुरुबाट विद्या ग्रहण गरेर तर पछिबाट विद्याबाट ग्रहण त गर्यो, परन्तु पछि गएर त्यसले गुरुको निन्दा गर्न थाल्यो, गुरुले सिकाएको ज्ञानको पालन गर्न सकेन, पालन गर्न खोजेन, कुनै अस्तित्व गुरुलाई राखेन भने पनि यस्तो किसिमको एउटा गुरु निन्दा, गुरु निन्दक, गुरुद्रोही यस्तो किसिमको शिष्य छ भने पनि र त्यस्तो व्यक्तिले पनि यो अपरा एकादशी व्रत गर्छ भने त्यसलाई पनि यो पापको नाश गरेर जुन नर्कबाट स्वर्गमा जान्छ भनिएको छ। जो फल तीर्थमा तपाईँले गएर पुष्कर तीर्थमा गएर पाउनु, स्नान गरेर पाउनुहुन्छ, कार्तिक महिनामा स्नान गरेर पाउनुहुन्छ, अथवा गङ्गा तटमा गङ्गा नदीमा गएर पितृहरू गएर तपाईँले पिण्ड दान गरेर गया श्राद्ध गरेर गर्नु के किसिमका तपाईँले तीर्थ व्रत यात्राहरू व्रत उपवासहरू धेरै किसिमका जति पनि गर्नुहुन्छ ती सबै एकादशी सबै गरेको फल यही अपरा एकादशीको व्रत गर्नाले नै सबै कुरा तपाईँलाई मिल्नेछ। सिंह राशिहरूको लागि बृहस्पतिको दिन जसले गोमतीमा, किनकि सिंह राशिमा जब बृहस्पति जान्छन् तब सिंह राशिवालाहरूले गोमती नदीमा गएर स्नान गरेर जो पुण्य फल पाउनुहुन्छ, अथवा कुम्भमा गएर श्री केदारनाथजीको दर्शन जसले गरेर जति फल पाउँछ, बद्रीनाथ आश्रममा गएर बसेर जुन प्रकारको पुण्य प्राप्त हुन्छ, अथवा सूर्य चन्द्र ग्रहणमा कुरुक्षेत्रमा स्नान गरेर पनि जो फल पाइन्छ, यस्ता यस्ता किसिमका फलहरू पनि यही अपरा एकादशीको व्रत गर्नाले नै तपाईँले बराबर रूपमा पाउनुहुनेछ भनिएको छ। हात्ती घोडा दान जसले गर्छ, कसैले हात्ती दान घोडा दान अथवा कुनै पनि यस्ता महान यज्ञ अश्वमेध यज्ञहरू जसले गर्दछ, स्वर्ण दान गर्दछ जसले, त्यस्तो गरेर जति फल पाइन्छ त्यो फल पनि यही अपरा एकादशीको व्रत गर्नाले नै पाइन्छ भनेर यस्तो यसको महिमा बताइएको छ। किनकि भर्खरै ब्याएको गाई भूमि या स्वर्ण दान कसैले गर्छ भने पनि भर्खर बाछीसितको भर्खर ब्याएको सुत्केरी नौली गाई अथवा भूमिदान या स्वर्णदान यस्तो गरेर जति फल पाइन्छ त्यसको बराबरको फल पनि यही व्रत गरेर पाइन्छ भनेको छ। जसले वृक्ष काटेर, जसले वृक्ष रूपी एउटा पापको वृक्ष रूपीलाई कुल्हाडी रूपी भनेर जुन बञ्चरको काम गर्छ, त्यही किसिमले जसले पापको वृक्षलाई एउटा बञ्चरले जसरी काट्छ, कुल्हाडीले जसरी काट्छ, त्यस्तै तरिकाले अन्य अन्य किसिमका गरेका यस्ता महान पाप रूपी वृक्षहरूलाई यही अपरा रूपी एकादशी कुल्हाडीले छर्लक्कै काटिदिन्छ भनेको छ। यस्तो व्रत अत्यन्तै अन्धकारमा सूर्य समान हुन्छ भनेको छ। किनभने मनुष्यहरूको लागि एकादशी व्रत को दिन अत्यन्तै भक्तिपूर्वक भएर शुद्ध सात्विक रहेर तपाईँले शुद्ध विचार, शुद्ध सोच, सकारात्मक सोच लिएर बस्नुपर्छ। त्यो दिन कसैसँग वाद विवाद गर्नु हुँदैन, कुनै पनि तपाईँले तामसी भोजन नगर्नुहोला, कुनै पनि अन्न नखानुहोला र विशेष गरेर लसुन प्याजको त पुरै छोडौँ। यदि कसैले व्रत गर्नुहुन्न, जसले व्रत नै गर्नुहुन्न उहाँहरूले पनि सबभर लसुन प्याज, माछा मासु, भात नखानुहोला, रोटी या फल या अन्य कुनै पनि तपाईँले फलाहार बनाएर, पुवा बनाएर पनि, मनमोक बनाएर पनि तपाईँले खान सक्नुहुन्छ। तर त्यो दिन जसले भात खान्छ, जसले माछा मासु लसुन प्याज खान्छ त्यो घोर नरकमा जान्छ भनिएको छ। यदि गर्न सक्नुहुन्न भने पनि कसैको निन्दा नगर्नुहोला। यदि व्रत नै गर्न नसके पनि तपाईँ रोगी, बिमारी, सुत्केरी, बाल वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने यस्तो अवस्थामा शास्त्रले पनि केही न केही निहित माफ गरिदिएका छन्। किन जो अशक्त छ, जो कमजोर छ उसको लागि त किनकि कुनै त्यस्तो जरुरी कुनै जबरजस्ती त छैन यहाँ त। त्यही कारणले गर्दा आफ्नो भक्तिपूर्वक तपाईँ जति सक्नुहुन्छ त्यति गर्नुहुन्छ भने र विशेष गरेर तुलसी दल चढाएर, हुन त अहिलेको वर्ष आइतबार परेको हुँदाखेरि तपाईँहरूले पहिले अघिल्लो दिन नै साँझ नै टिपेर राख्न सक्नुहुन्छ या खसेको लिएर आएर चढाउन सक्नुहुन्छ। आइतबारको दिन सबको तुलसीलाई नछुनु भनिएको छ, तर विष्णुको अत्यन्तै प्रिय भएको कारणले गर्दा तपाईँले यदि डिब्बामा सुकाएर मिचेर धुलो पाउडर केही बनाएर राख्ने गर्नुभएको छ या अन्य अघिल्लो दिन नै गएर तपाईँले टिपेर या झरेको साँझको बेलामा गएर तपाईँले यदि टिपेर राख्नुहुन्छ भने त्यो फेरि चल्छ। अघिल्लो दिन तपाईँले त्यसलाई प्रसाद भोग लगाउन सक्नुहुन्छ। यसरी तपाईँले भगवान् विष्णुको स्तुति, आराधना, पूजा, ओम नमो भगवते वासुदेवाय अथवा ओम विष्णवे नमः या कुनै पनि तपाईँले विष्णु सम्बन्धी कुनै पनि स्तुतिहरू, मन्त्रहरू, वैदिक मन्त्र जान्नुहुन्छ भने विशेष वैदिक मन्त्र ओम इदं विष्णुर्विचक्रमे त्रेधा निदधि पदं समूढमस्य बागुंसुरे स्वाहा ओम विष्णवे नमः भनेर तपाईँले त्यसरी पनि भन्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय भनेर त्यो पनि सक्नुहुन्छ। कृष्णको नाम, विष्णुको नाम, तपाईँले कुनै पनि प्रकारबाट तपाईँले रामको नाम कुनै पनि भन्न सक्नुहुन्छ। भगवान् विष्णुकै सबै अवतार हुन्। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर विज्ञानले पनि सम्मत गरिसकेको छ कि जसले एकादशी 15-15 दिनमा एकादशी उपास व्रत गर्दछ, त्यसको लागि यदि कसैको पेट गडबड हुनेवाला छ, पेट कमजोर छ भने पनि अथवा बढी मोटापन तपाईँलाई आएको छ भने पनि या कहीँ न कहीँ ग्यास्ट्रिकहरू बढी छ भने पनि, हुन त भोकै बसेर ग्यास्ट्रिक भनिन्छ, तर तपाईँले फलाहार, दुध अथवा अन्य केही लिन सक्नुहुन्छ। यदि तपाईँ अस्वस्थ हुनुहुन्छ, अलिकति स्वास्थ्यमा कमजोर छ भने फलाहार लिएर पनि व्रत गर्न सक्नुहुन्छ। यसरी तपाईँले 15-15 दिनमा व्रत गर्नुहुन्छ भने केही शरीरलाई पनि आराम, इन्द्रियलाई पनि आराम हुन्छ भनेको छ, हल्का हुनेछ। विज्ञानले पनि स्वीकार गरिसकेका छन् कि एकादशी बस्नाले कुनै प्रकारको हानि नोक्सानी छैन। यदि अशक्तै हुनुहुन्छ, भोकै बस्न सक्दै नसक्ने खालको हुनुहुन्छ, तपाईँलाई मैले भनिसकेँ बालक, वृद्ध, रोगी, सुत्केरी, कुनै गर्भवती यस्ता महिलाहरू हुनुहुन्छ भने अथवा कुनै वृद्ध हुनुहुन्छ या कुनै बालक छन् भने यस्तालाई ठिकै छ, उहाँहरूलाई छुटकारा छ। तर यदि सबै तपाईँ योग्य उमेरमा हुनुहुन्छ, योग्य स्वस्थ हुनुहुन्छ भने अवश्य पनि यदि एकादशी बस्न सक्नुहुन्छ भने वर्षमा 26 वटा बस्नु होला। नसके जुन जुन तपाईँले एकादशीको महत्त्व मान्नुहुन्छ, आफूलाई जुन प्रकारको फल तपाईँलाई चाहिएको छ त्यही त्यही व्रतलाई तपाईँले कथा महिमा सुनेर छाटेर कुनै योग्य विद्वानसँग सोधेर परामर्श लिएर पनि तपाईँले कुनै पनि व्रत लिन सक्नुहुन्छ। त आदरणीय दर्शकहरू पनि यो त थियो अपरा एकादशीको व्रत। हजुरलाई मैले बताइसकेँ कुन दिन मान्ने कुन दिन नमान्ने भनेर। स्मार्तहरू भनेर जुन हामीले जसले वैष्णव दीक्षा लिएका छैनौँ हामी स्मार्त मानिन्छौँ। यसमा जैसी वाद्य भन्नुभन्दा पनि जसले वैष्णव शिक्षा लिएको छैन, वैष्णव दीक्षा लिएको छैन, जो परम घाँटीमा कण्ठी लगाएर वैष्णव भनेर जो भन्नुहुन्छ उहाँहरूको लागि वैष्णवानाम भनेर भनिएको छ। उहाँहरूले 3 जुनको र यतापट्टि तपाईँको 21 जेठको मनाउन सक्नुहुन्छ द्वादशीको दिन। तर हामी स्मार्तहरूले हरेक भगवान्लाई मान्ने, हरेक भगवान्लाई समानदर्शी देख्ने, कुनै भेदभाव नगर्ने यस्ता किसिमका मेरो विचारमा त झन् महान स्मार्तहरू हुनुहुन्छ। स्मार्तहरूले एक 20 गते त मैले आइतबारको दिन पनि गर्नुपर्ने हुन्छ भनिएको छ। त अवस्था दर्शकहरू आजको बसाइमा यति नै। यस्तै यस्तै किसिमका धार्मिक आध्यात्मिक कुनै पनि प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्नको लागि अवश्य पनि हजुरहरूले यदि पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ, पहिलो दर्शक हुनुहुन्छ भने अवश्य पनि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि हजुरहरूले अन्य पनि यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, हवन, यज्ञ, कर्मकाण्ड, अनुष्ठान कुनै पनि तपाईँ यस्ता लगाउन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने, हस्तरेखा देखाउन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिनाटी पनि बनाउन चाहनुहुन्छ, वास्तु सम्बन्धी कुनै पनि टिप्स, ज्योतिषीय सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले वाट्सएपमा आइदिनु होला। किनकि नम्बर अहिलेसम्म तपाईँले तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, जो नेपालकै एनसेलकै नम्बर रहेको छ 98 27 43 43 43, अत्यन्तै सजिलो नम्बर रहेको छ। यानि कि यो नम्बरमा डाइरेक्ट फोन नगर्नु होला, म यति बेला अहिले इन्डियामा छु, त्यसैले तपाईँले वाट्सएप पनि आएर सम्पर्क गर्न सक्छ, वाट्सएप पनि अनलाइन तपाईँले अडियो कल गर्न सक्नुहुनेछ। र यदि दिल्लीमा हुनुहुन्छ भने तपाईँले प्रत्यक्ष मलाई नम्बरमा फोन गरेर भेट्न पनि सक्नुहुनेछ, जुन माथि तपाईँले स्क्रिनमा देख्नुभएकै छ होला दिल्लीको नम्बर पनि 83 687 63 061, यो नम्बरमा पनि तपाईँले फोन गरेर पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अवश्य दर्शकवृन्द, वाट्सएपमा आइसकेपछि आफ्नो चिना टिप्पण तपाईँले हेराउनको लागि आफ्नो चिना टिप्पणको फोटो खिचेर पनि पठाउन सक्नुहुन्छ, अथवा जन्ममिति, जन्म महिना, जन्मस्थान हजुरहरूलाई याद छ भने अवश्य पनि हजुरहरूले त्यहाँबाट पनि आफ्नो परिचय र आफ्ना मिति डेटहरू तपाईँले हालिदिन सक्नुहुनेछ। सामान्य शुल्क भने अवश्य पनि हजुरले अनलाइन दक्षिणा भने पेमेन्ट पनि गर्नुपर्ने हुन्छ, आफ्नो स्वेच्छाले जति सक्नुहुन्छ त्यति हालिदिनु होला। खाता नम्बर, क्युआर कोडमा तपाईँलाई वाट्सएप पनि उपलब्ध गराउने नै छु भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।